प्राथमिक तहको तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा 2078 को एउटा सेटको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Mariana trench. नेपालको खनिज पदार्थमध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? गोदावरी। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? देव शमशेर। हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल राष्ट्रिय उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? सेवा। तल दिएको मध्ये कुन चाहिँ खुद बसाइसराई नेट माइग्रेसनको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई सङ्केत गर्दछ? यसको प्रश्नको जवाफ मैले यहाँ पाउन सफल भइनँ, त्यसैले मैले यसको जवाफ राखेको छैन। मैले जति पाएँ मैले त्यही मात्रै तपाईँहरूलाई जानकारी दिँदैछु। सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? काठमाडौँ, नेपाल। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रुइत। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? सृजनात्मक उमेर। मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? मानव विकास। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? सिकाइको नकारात्मक अवस्था। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? सिकाइको सामान्यीकरण। समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैनन्। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग सम्बन्धित छ? सान्दर्भिकता। तपाईँले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयको विस्तृत योजना तयार गर्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? दैनिक पाठ्ययोजना। परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? मूल्याङ्कन। थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1-5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? बहुकक्षा बहुस्तर शिक्षण। शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? शैक्षिक अभ्यासमा सुधार गर्न, पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, माथिका सबै। नोटप्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन डट डट हुन्छ, .txt text भनेको हो यो। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये कुन हो? युट्युब। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरिएको छ? आधारभूत तह। शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? सम्बन्धित विद्यालय। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? स्थानीय तह। यहाँ धेरै जसोले गाउँ नगर शिक्षा समिति पनि हो कि भन्ने कुरा गर्नुभएको छ। यो गाउँ नगर शिक्षा समिति भन्ने स्थानीय सरकार सञ्चालन ऐनमा छँदै छैन, यो कुरा क्लियर हुनुहोला। यदि कलिग एसोसिएट भए एसेसरी के हुन्छ? यो अकम्प्लाइस भन्ने छ यो जुन डीमा। वेबिनारको अर्थ के हो? इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? शिक्षण कौशलमा सबल बनाउँछ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पश्चिमबाट पूर्वतर्फ। कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? देशान्तर रेखा।
नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3। चाङ्गु नारायण मन्दिर कुन शैलीमा बनेको छ? प्यागोडा शैली। नेपालको प्रथम पञ्चवर्षीय योजना 2013-18 को कुल अनुमानित खर्च कति रहेको थियो? 33 करोड। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? 7। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? माल्दिप्स। एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र कुन हो? नेपाल। शिक्षाको व्यापक अर्थ अन्तर्गत तलका मध्ये कुन पर्दछ? व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? यहाँ अलिकति अप्ठ्यारो भएको रहेछ साथीहरूलाई। यहाँ आत्माको विज्ञान हो कि भन्ने सुरुमा मनोविज्ञान भन्ने बित्तिकै त्यतातिर ध्यान गएको रहेछ। यसको सही जवाब चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान हो। अहिले तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। सिकाइमा सहचार्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? यसमा पनि विवादित छ यो कुरा, किन भन्दा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन मा क्रियापरक सम्बन्ध प्रत्यावर्तन र अन्तर्दृष्टि सिकाइ सिद्धान्त सबैमा आफ्नो आफ्नो भूमिका रहने कारणले यो सिकाइको सहचार्य भनेर कुनै पनि कुरामा स्पष्ट नपारिएको कारणले मैले यसको एन्सर बताउन सकिनँ। विद्यार्थीको पूर्वज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? यसमा पनि तपाईँहरूले आफै प्रयास गर्नुहोला। मैले एकदमै खोज्दाखेरि यसको एक्ज्याक्टली एन्सर पाउन सकिनँ। आधारभूत पाठ्यक्रम कक्षा 1-3 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? यो बहुविषयात्मक र अन्तर्विषयगत हो। सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? शिक्षण सामग्री। विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? यो निर्णयात्मक मूल्याङ्कन हो। सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ, हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? कक्षा कोठा व्यवस्थापन अथवा भनौँ कक्षा व्यवस्थापन। त्यस्तै गरेर तलका मध्ये कुन आउटपुट डिभाइस होइन? यो सबै आउटपुट डिभाइस हुन् तर स्क्यानर चाहिँ होइन। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? यो एन्सर चाहिँ एकदम विवादित छ है। गुगल फर्म भन्ने चाहिँ हामीले कन्टेन्टमा पाइएन, तर यहाँ एमएक्स एक्सल हुनुपर्ने हो, तर यसमा चाहिँ धेरैले गुगल फर्म भन्नुभएको छ। मैले यो चाहिँ विवादितै मानेको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? यो इन्स्टलिङ एन्टिभाइरस पर्दैन। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएका मध्ये कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ? अध्यक्ष लोकसेवा आयोगको। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? शिक्षक सेवा आयोग। तलका मध्ये समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। किलोमिटर। 10वटा सामान रु 5मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान 10 रुपियाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? जवाफ हो रु 60। तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? name@website.info। हजुर, यसरी यो सम्पूर्ण प्रश्नहरूको उत्तर तपाईँलाई म दिइसकेको छु। जति मैले पाएँ, नपाएको कुरा तपाईँलाई मैले जानकारी गराइसकेको छु। केही कुरा छुटेको फुटेको र टुटेको कुरा देख्नुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।